ओइ
अब के पो रहेछ, के भयो?
के गरी बसेको साला?
ए फेसबुक चलाइ बसेको यार।
के हो भाइ, यत्रो साइकलले हान्दा नि थाहा पाउँदैन?
अँ दाइ फेसबुक चलाइ बसिरहेको थिएँ नि, त्यही त हो। दाइ आउनु बस्नु न, यसो आउनु बस्नु, आउनु दाइ बसो। अलिक पर्तिर राख्नु न, लड्छ क्या फेरि, टाउको ठुक्यो भने यहाँनिर खत्तम हुन्छ।
ए तरिका यो मलाई कबड्डी साइकल
आउनु बस्नु, धुलो सुलो यसो नेट आउँछ क्या नेट ट्याक्क।
त्यट यस्तो धुलोमा बसेर छुट भाइ।
के गर्नु दाइ, अब एउटै केटी पट्दैन,
हन हौ भाइ, कति मोबाइल चलाइ बस्छौ तिमी?
यत्रो वर्ष भइसक्यो फेसबुक चलाएको, एउटै केटी पटिँदैन हौ, के गर्ने हौ?
एट भाइ, यत्रो वर्षौँ वर्ष फेसबुक चलाएर पनि एउटा गर्लफ्रेन्ड पटाउन सकेन है?
सकेन दाइ।
मलाई त दर्जन कटाइसकेँ मलाई।
आमामा हो र दाइ?
हो नि
लो मलाई पनि सिकाइदिन केही आइडिया छ भने।
भाइ, जब एउटा केटीहरू पट्याउन आउँदैन तिमीलाई, केटी पट्याउन नि सुन, म तिमीलाई राम्ररी सम्झाउँछु। सबैभन्दा सुरुमा केटीको छेउमा जाने, उनीहरूसँग राम्रो कुरा गर्ने, उनीहरूको सम्मान गर्ने, अनि उनीहरूलाई मनपर्ने चिज खुवाउनु पनि पर्छ।
अँ अँ अँ
कहिले कहिले पानीपुरीहरू, केटी त हुरुक्कै हुन्छ नि त मलाई, त्यस्तो हो कि।
ए हो र दाइ?
अनि अब अन्तिम उपाय चाहिँ म सिकाउँदैछु है। फेसबुकमा त बोलेर मात्रै केटीहरू पटिँदैनन्, अलिकति केटी पट्याउनुको लागि मेरो जस्तो फेस पनि चाहिन्छ क्या भाइ, फेस, मेरो जस्तो फेस अनि अलिकति स्टाइल त्यो छ नि कपालको यस्तो गुवाँच जस्तो भएर पटिन्छ भाइ फेस, केटी फेसबुक चलाएर पटिन्छ।
हो र दाजु, कसै गरी केटी पटाउन सकिनँ हौ दाइ, अलिक ठाउँको ठाउँ पटाउन आइडिया सिकाइदिनु न।
त्यट भाइ भने कस्तो हँसाउँछ यार तिमी। आइडिया भनेको नि भाइ अलिकति दिमागैदेखि सोचेर लगाउनुपर्छ क्या।
ए
त्यसको लागि त नयाँ नयाँ आइडियाहरू छँदैछन् नि, जस्तो केटीलाई चाहिँ होइन पानीपुरी खुवाउने, चटपटे खुवाउने।
अँ अँ
पानीपुरी र चटपटे भनेपछि त भाइ हुरुक्कै हुन्छ नि, त्यति थाहा छैन।
हो र दाइ?
अनि नयाँ फिल्म आएको हुन्छ, फिल्म हेर्न लगाउने, फेरि फिल्म हेर्न गएर पैसा चाहिँ उनीहरूलाई तिर्ने होइन नि, आफै तिर्नु पर्छ। तिमीलाई यो मलाई पैसा लोभी रहेछ भनेर दिँदैन। अनि फिल्म हेर्न लगिसकेपछि उनीहरूसँग नजिक हुन्छ नि त, त्यस पछाडि त पटिहाल्छ।
ए दाइ सूत्र त दामी नै दिनुभयो कि, तर अलिक छोटो खालको छैन त्यो A square plus B square जस्तो, त्यस्तो खालको चाहिएको थियो।
छ नि मुला, सबैभन्दा छोटो सूत्र छ।
के छ दाइ?
के गर्ने भने बाउको धनी पूर्जा छ नि त्यो जग्गाको, लगेर केटीलाई दिने, त्यहाँभन्दा छोटो उपाय त कुन छ र?
अँ अँ
त्यस पछाडि त केटी मक्ख।
हो र दाजु?
मैले नि कहाँ पट्याउनु र भाइ, यसो तिमीलाई गफ लगाइदिएको नि
हे दाइ पनि।
भाइ। फेसबुक चलाउनु भनेको नि एउटा त समयको बर्बादी पनि हो, अनि केटी पट्याउँछु भनेर त्यो खर्च जुन गर्छौ नि त्यो पैसाको नाश हो।
अँ अँ
बरु तिमी सक्छौ भने आफ्नो लाइफ राम्रो बनाऊ, खर्च कम गर, पैसा जोगाऊ। हो भाइ, तिमीलाई मैले गफ पो लगाएको थिएँ, बरु राम्ररी पढ होइन, अनि पछि जागिर खानु, अनि भविष्य बनाउनु हो नि त।
अँ